बयान कार्य समाप्त भइसके पछाडि सरकारी वकिल र चाहिँ यता प्रतिवादीका तर्फबाट बहस पैरवी गर्न समय अपुग भयो। इजलासमा हामीले चाहिँ प्रतिवादीका वकिललाई जिम्मा लाएर पठाइदिए हुन्थ्यो भन्ने अनुनय गऱ्यौँ। तथापि इजलासले प्रहरीका साथमा होइन भोलि बहस पैरवी गर्नका लागि 11 बजे ल्याउने गरी 10 बजे अदालतमा ल्याउने गरिकन पठाएको छ। अब प्रहरीले राख्छ या उहाँलाई घरलाई पठाइदिन्छ, त्यो चाहिँ प्रहरीको कुरा हो।
भनेपछि हिरासत पठायो भन्ने बुझ्नु पर्यो होइन?
त्यसलाई प्रहरीको साथमा लगाएर पठाउने हो अदालतको प्रक्रिया। अब प्रहरीले आफू राख्छ या घर पठाउँछ, किनभने हिजो कास्कीले पनि त्यही गरेको थियो, घर पठाउला कि अब आशा गरौँ न हामी बारे प्रहरीको हातमा हो।
त्यो अब प्रहरीको हातमा हो। जस्तो परिवारको जिम्मा लगाइसकेपछि उहाँ आफै उपस्थित हुनुभएको थियो अदालतमा, अनि परिवारकै जिम्मा लगाएर फेरि यो थुनचेक नहुँदासम्म चाहिँ परिवारकै जिम्मा लगाउने भन्ने कुरा आइरहेको थियो। अहिले प्रहरीको जिम्मा लगाउने भन्ने यो कस्तो भयो?
होइन, यो अदालतमा विचाराधीन विषय छ। हेर्नुहोस्, त्यो मुद्दामा भएको म एउटा कानुन व्यवसायीले यो यसमा कस्तो भयो भन्ने म टिप्पणी गर्दिनँ। त्यस भएकाले मैले जम्मा जम्मी प्रेसलाई भनेको इजलासमा भएको कुरा जानकारी गराउने सम्मको कुरा हो, त्यहाँभन्दा बढी मैले जानकारी गराउनु मिलेन।
भोलि यहाँहरूको पक्षबाट चाहिँ
भोलि होइन, दुवैतर्फबाट बहस पैरवी हुन्छ, भोलिका कुरा भोलि हुन्छ।
हस्, thank you.
हस्, नमस्कार, नमस्कार, नमस्कार।
87 अर्ब खाने देशघातीहरूलाई जेल हाल्नु।
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई अन्याय नगरे पुग्छ के होइन? न्यायको भिख माग्नु पर्दैन, अन्याय नगरे पुग्छ होइन र?
अन्याय चाहिँ कसले गर्यो यहाँ अहिले?
जुन गरे नि राजनीतिक प्रतिशोध, तपाईँलाई थाहा छैन राजनीतिक प्रतिशोध कति गरियो, तर पनि न्यायालयले के गर्यो? न्याय दियो के। न्यायालय भनेको एउटा मूर्ति हो, न्यायको मूर्ति हुन्छ नि। हुन
धरौटीमा छोड्नु भनेको न्याय पाउनु हो।
धरौटीमा त्यो कारवाही गरेको त होइन नि, धरौटी हो, तर जरिवाना हो र धरौटी हो नि होइन? जुन दिनसम्म त्यो उसलाई मुद्दालाई घृणा लाग्दैन नि तबसम्म त धरौटी रहिरहन्छ, धरौटी फिर्ता हुन्छ नि, हुँदैन र? त्यस कारणले समग्रमा के हो भने रवि लामिछानेलाई अन्याय नगर्दा पुग्छ। रवि लामिछानेलाई अन्याय नगर्दा जनता खुसी हुन्छन्, यो देशका युवाहरू खुसी हुन्छन्, यो देशका बुढाबुढीहरू खुसी हुन्छन्, समग्रमा साना बालकदेखि लिएर वृद्ध बाबाआमासम्म खुसी हुन्छन्।
अनि किन खुसी हुन्छन् बुढाबुढी रवि लामिछाने अन्याय नगर्दा?
अन्याय रवि लामिछाने होइन कि हरेक नागरिकले अन्याय गर्दा जनता त दुखी हुन्छ नि होइन? हो, हरेक नागरिकको भविष्य निर्माण गर्नको लागि देशको एउटा आशा, देश बिलाइरहेको अवस्थामा, देश कमजोर भइरहेको अवस्थामा, देशमा अशान्ति भइरहेको अवस्थामा, देशमा राजनीतिकबाट कुनै पनि निकास हुँदैन भन्ने अवस्थामा एउटा साधारण एउटा गरिबको छोरा राजनीतिक गरेर देशलाई एउटा केही दिन सक्छ भन्ने आशा दिँदाखेरि त हरेक जनताहरूको आँखामा आँसु आउँछ नि, आउँदैन र? हो, त्यस कारणले गर्दाखेरि यिनीहरू भनेका कौरव हुन्, यिनीहरू भनेका कौरवहरू हुन्, तर पनि के भने चाहिँ न्यायालयमा भनेको एउटा न्याय दिने एउटा मूर्तिको रूपमा
हजुर, न्यायालयले न्याय दिइहाल्थ्यो होला, तपाईँहरू सडकमा आउनु नि त पर्दैन थियो होला नि, पर्छ र? यसरी अगाडि आएर बस्नुपर्छ?
हामीले सडकमा आइरहँदा रवि लामिछानेको न्यायको लागि मात्र होइन, यो देशका 50 लाख अथवा यो देशका 87 अर्ब पैसा छ नि, हिनामिना भएको छ नि, 87 अर्ब रुपियाँ भ्रष्टहरू तपाईँहरूलाई हामी खबरदार गर्छौँ भनेर तिमीलाई न्याय दिलाउनको लागि आयो के। त्यो सँगसँगै रवि लामिछानेलाई अन्याय नगर्नुहोस्, 87 अर्ब अपहरण गर्ने यो देशका सहकारी ठगीहरूलाई कारवाही गर भनेर हाम्रो सडकमा आयो होइन र?
अब रवि लामिछाने रिहाई भइसके पछाडि चाहिँ सहकारी पीडितहरूले माथि अन्याय भयो भन्ने कुराहरू सुन्नमा आउँछ, तपाईँहरूलाई चाहिँ त्यस्तो लाग्छ लाग्दैन?
तपाईँलाई त्यही सहकार रवि लामिछानेलाई न्याय दिइरहँदा रवि लामिछाने जस्ता हरेक देशका युवा हुँदै गर्दा 86 अर्ब रुपियाँ पैसा सङ्कलन हुन्छ के। अब 86 अर्ब रुपियाँ 2 महिना लाग्दैन, 2 वर्ष लाग्दैन, साँच्चीकै सही र निष्ठाको हिसाबमा छानबिन गर्ने हो भने यिनीहरूलाई एक सेकेन्डमा, एक दिनमा यी हरेक भ्रष्टाचारीहरूलाई तह लाउन सकिन्छ।
कसले गर्ने छानबिन चाहिँ?
जुन दिन यो देशमा युवाहरूको सत्ता हुन्छ नि, जुन दिन यो देशमा इमान्दारीहरूको सत्ता हुन्छ नि, अथवा हर्क बालेन रविहरू यो देशका कार्यकारी पदमा पर्छन् नि, त्यो दिन हामी पनि बस्छौँ के। हामी जस्ता युवाहरू आउँछ त्यसले दिन भ्रष्टहरूलाई तह लाउँछ। तपाईँ थाहा छ नि, तपाईँ थाहा छ नि, इच्छा के अरे यो ऊ के अरे यो छ नि सहकारी, यो उसको त्यो के भन्छ यो के अरे एउटा उसको अध्यक्ष थियो नि संयोजक के थियो उसको सूर्य थापाले यसो भने होइन, सहकारीमा रवि लामिछाने छानबिन गर्नु पर्दैन भने होइन, उसले आफै भने हो नि, समग्र छानबिन समितिमा गगन थापाले भने हो नि, संसद रोस्टममा प्रमाण मसँग छ, प्रमाण ल्याइदिउँ देखाइदिउँ भने कहाँ गयो प्रमाण?
सूर्य थापा, सूर्य थापा
अहिले प्रमाण दिनु पर्दैन, प्रमाण दिनु पर्दैन।
होइन, त्यही प्रमाणको आधारमा कारवाही भएन रवि लामिछानेलाई?
कस्तो कारवाही भयो? कारवाही हो त्यो, कारवाही हो, धरौटी हो, कारवाही हो, कारवाही हो र।
यही होइन, अहिले भर्खर त्यही प्रमाणको आधारले भइरहेको होइन?
तिनले त के सोचेका थिए, रवि जस्ता हरेक युवाहरूलाई जीवनभर राजनीतिमा बाहिर नआओस् भन्नको लागि उनीहरूले सिधै जीवनभर हिरासतमा राख्न खोजेको थिए। सफल भयो त? भयो नि, चकनाचुर भयो नि, भएन र? भएन भन्नु त।
अहिले चकनाचुर भइसकेको अवस्था हो।
चकनाचुर यिनको हुन्छ के? यिनको चकनाचुर त हुन्छ कि 35 वर्षसम्म यो देशलाई बर्बाद पारेका। मैले स्पष्ट भनेको छु, हरेकसँग भन्छु, न यी कम्युनिस्ट हुन्, न यी समाजवादी हुन्, न यी बीपीका अनुयायी हुन्, न मदन भण्डारीका अनुयायी हुन्। म स्पष्ट भन्छु, नेपाली जनताले यो बुझ्नु कि यी मदन भण्डारीका अनुयायी होइनन्। यदि प्रमाण जुटाउने भने यी मदन भण्डारीका हत्यारा हुन्। भन्नुभयो, रगत बीपी कोइरालाको रगतमाथि होली खेल्ने यी पापीहरू हुन्। आज यो देशमा तपाईँ थाहा छ नि, 65 वर्ष 65 सालदेखि अहिलेसम्म 13,823 जना नेपाली युवाहरू कता दुबईमा गएर मरेको लास आए। त्यसका अपराधी को हुन्? हरेक दिन 4वटा लासहरू आउँछन् इन्टरनेसनल एयरपोर्टमा बन्द बाकसमा। त्यसको अपराधी को हुन्? यी भ्रष्टाचारीहरू हुन्, यी देशघाती हुन्, साँच्चीकै सहकारी ठगीहरू यिनीहरू छन्। यिनीहरूलाई छानबिन हुन्छ।
तर रवि लामिछानेले पनि सहकारी पैसा अपचलन चाहिँ गर्नुभयो भन्ने आरोप त छ त फेरि।
हामीले स्पष्ट भनेका छौँ, पार्टी सभापति रविले स्पष्ट भन्नुभएको छ नि, प्रमाण जुटाउनुहोस्, यदि म दोषी भएँ भने मलाई हत्कडी होइन जीवनभर म राजनीति गर्छु गर्दैन भनिरहनु भएको छ होइन र? फेरि हामीले के भनिरहेका छैनौँ भने रवि लामिछानेलाई मात्रै मुक्त गर्नुहोस् भनेका छैनौँ, रवि लामिछानेलाई अन्याय नगर्नुहोस् भनेका हौँ के। उसले यदि गलत गरेको छ भने कारवाही हुनुपर्छ, तर अन्याय गर्नु भएन। रवि लामिछानेलाई न्याय दिँदा यिनीहरूको राजनीति अन्त्य हुन्छ भनेर कसैको राजनीति बचाउनको लागि, कसैको कुकर्म बचाउनको लागि, कसैको कुधर्म बचाउनको लागि, कसैलाई तस्कर बचाउनको लागि कसैले राजनीतिमा सती जानुहुन्छ, सती जान पाइन्छ? त्यसको विरुद्धमा अब जनता उठ्नुपर्छ।
भनेको रवि लामिछानेमाथि अहिले तपाईँ भने जस्तो भएको हो। त्यसो भए कसैको राजनीति भविष्य बचाउनु रवि लामिछानेलाई यहाँ पुर्याइएको हो।
रवि होइन के, त्यही त गगन थापाले त्यही भने होइन, भने होइन, सहकारीको प्रमाण मसँग भएन भने नै सहकारी कसले, ए गगन थापा सहकारीको पक्षमा बोलेको भए अस्ति कहाँ रे उता पोखरा गएर चुटाइ पाउँथे?
उन चाहिँ सहकारीको पक्ष, उन चाहिँ सहकारी पीडितको पक्षमा बोलेका थिए उनले त, गगन थापाले।
किन चुटाइ पायो?
त्यो त राजसभा त्यो त सुन्नु न, त्यो त रासोपाका अराजक कार्यकर्ताले गरेको हो भन्छन् क्या।
रवि लामिछाने आएर भन्दा सुन्नु नि, नै हो त्यही गर्नु त। रवि लामिछानेलाई छुटेन भनेर ती पीडित गरेर धुरुरुरु रुने, गगन थापा जाँदा झापडा हान्ने के भयो? जनताले त स्पष्ट भने थाहा पाएको नि, थाहा पाएको छैन। त्यस कारणले यिनीहरूले के गर्नु पर्यो भनेपछि सक्नुहुन्छ भने राजनीति छोड्नुहोस् के तपाईँहरू, होइन भने अबको जनताले, अबको पुस्ताले तपाईँहरूलाई साँच्चीकै घोग्रे ठ्याङ लाएर हुन्छ प्रत्यास्थाप गर्छ।
ल अब के हुन्छ भन्नुहोस् त, तपाईँहरू के गर्ने अब? आज यो जिल्ला अदालतमा हुनुहुन्छ, काठमाडौँ जिल्ला अदालतमा होइन, सम्भवतः अब बयान सकिएन भने उनलाई हिरासतमा राख्ने भन्ने पनि कुराहरू सुन्नमा आएको छ। यद्यपि के होला त्यो भोलिको दिन भरै थाहा होला।
हिरासतमा राख्ने अथवा पूर्व पक्षमा जेल जाने कुरो त यिनले सोचेको थियो नि त। उता कहाँ रे कास्की जिल्लामा सम्पत्ति शुद्धिकरण हाले, हेर्नु त, सम्पत्ति शुद्धिकरण कसको हाल्ने? अमेरिका गएको पैसा कमाएको, मिडिया भएर पैसा कमाएको, राजनीतिमा आएको दुई वर्ष भएको मान्छेलाई सम्पत्ति शुद्धिकरण हाल्ने गरे। चप्पल लाउने हैसियत थिएन, जनताको घरमा खाना खाएर आएर आज अरबौं खरबौंका मालिकहरूको सम्पत्ति छानबिन गर्दा तिमीहरू रहन्छन्? रहँदैनन् नि।
होइन, सबैको छानबिन हुन्छ भनेको छैन, सबैको छानबिन गर्छ यो सरकारले भनेको छ।
साङ्गठनिक अपराध कसलाई हाल्नुपर्ने? साङ्गठनिक अपराध कसलाई भन्नुपर्ने? जसले यो देशका नदी नाला बेच्नको लागि साङ्गठनिक अपराध गरे नि ती अपराधीलाई हाल्नुपर्ने। जसले एमसिसी ल्याए नि अपराधी तिनले गर्नुपर्ने। जसले नदी नाला बेचे, जसले उद्योग धन्दा कौडीमा भरमा बेचे तिनलाई पो साङ्गठनिक अपराधमा हाल्नुपर्ने। ती मस्ती गर्ने। अस्ति हो नि त त्यो एउटा त्यो के लेखा समितिको समेत के अरे त्यो लीलामणि के पोखरेल, ऋषिकेश पोखरेल, ऋषिकेश पोखरेलको श्रीमती एक महिना पोखरेल त्यो ऋषिकेश पोखरेको श्रीमती एक महिनासम्म प्रहरीको के अरे फरारमा बस्ने, यता समितिमा अध्यक्ष भएर खाने, बेलुका गएर श्रीमतीले खाना बनाएर खाना खाने, बाहिर हेर्दाखेरि फरारमा गयो भन्ने, अन्त एकै दिन त्यो पैसा ल्याएर एकै दिन धरौटी एकै दिन ल्याएर अदालतमा उपस्थित गर्ने, एकै दिन धरौटी 10 लाखमा फिर्ता गर्न मिल्छ?
ऋषिकेश होइन, उनलाई रविको मुद्दा र उनको मुद्दा फरक थियो त।
धनराज गुरुङ, धनराज गुरुङ, धनराज गुरुङ के गर्नुपर्ने?
पैसा फिर्ता गर्छु भनेपछि त लिन पाइन्छ भन्ने छ त, भने छ।
धनराज गुरुङले यसो भने होइन, भ्रष्टाचारीको त नाता हुँदैन भन्ने होइन धनराज गुरुङले। तर आज भ्रष्टाचारी 14 करोड 81 लाख रुपियाँ खान्दासम्म श्रीमती मान्ने, पछि छोटपत्र कागज बनाउने, फेरि छोटपत्र भइरहेको श्रीमतीलाई पनि पट्टपट्ट गएर पैसा तिर्छन् कहिले? तथा यिनीहरूको झुन्ड छ होइन, यिनीहरूको एकदम अपराध छन्, तथा यिनीहरूको विरुद्धमा हामीले आवाजहरू दियौँ।
अब अहिले रविको काँधमा तरवार झुन्डिएको छ। यदि उनले पुराना पार्टीलाई साथ दिए भने अहिले उनी बच्छन्, नत्र उनी फसाइन्छन् भन्ने चर्चा भइरहेछ। के भन्नुहुन्छ? रवि सरकारमा जानुपर्छ कि पर्दैन?
मैले भने नि रवि यिनले यी मरेका लासहरूले के गर्छन्?
तत्काल नयाँ सरकार बन्यो भने।
मरेका लासहरूले तपाईँ कसैको नजरमा मरेका लासहरूको कुनै भर छ? छैन नि। रवि लामिछानेलाई यिनी मरेका लासहरूले अहिले 2/3 सरकारको दुरुपयोग गरेर यदि रवि लामिछानेलाई 4 वर्षमा जेल हाले पनि आउँदो 84मा जनताले यिनीहरूलाई घौरे ठ्याङ लाउँछन्।
त्यसो भए रवि अब नयाँ बन्ने सरकारमा जानुहुन्छ कि हुँदैन, के भन्नुहुन्छ?
जानुहुन्न नि, किन जाने? फेरि यी भ्रष्टहरूको पछि लागेर हिँड्ने।
यदि तपाईँलाई बचाउँछौँ सरकारमा आउनुहोस् भन्यो भने जानुपर्छ कि पर्दैन, के भन्नु?
यी मरेका लासहरूले बचाउनेवाला हुन्, यी मरेका लासहरू हुन् के? यी दासी लासहरू भिखारीहरूसँग क्षमा माग्नुपर्ने आवश्यक भिखारीहरू हुन्, यी भिखारीहरूसँग क्षमा माग्नुपर्ने हुँदैन।
रवि चाहिँ बाघ हो, किन स्यालहरूसँग झुक्ने होइन?
क्षमा हजुर,
रवि चाहिँ बाघसँग स्यालसँग झुक्ने हो।
रवि मात्रै बाघ होइन, अब हरेक जिल्लाका बाघ
अब म पनि बाघ हो।
अहिले
जन्मिसकेका छन्।
ए सुन्नु न, बाघ त अनि भैँसीले मारे पनि थाहा
रविको
रवि त बाघ छैन हजुर,
छ होला नि तपाईँहरूलाई, बाघलाई भैँसीले मारे थाहा छैन?
त्यो त दुईचोटि अब थाहा होला नि त। त्यो त 84मा थाहा हुन्छ, अब दुईचोटि थाहा हुन्छ।
बाघसँग सगा भन्यो के बाघ बाघ हो, स्यालो सिंह हो, त्यो फरक कुरा भयो।
हो,
रवि भनेको अथवा रविको विचार भनेको जनताको आवाज हो के।
त्यही त।
जति बललाई तल धकेलिन्छ नि माथि उक्रिन्छ,
तपाईँले यत्रो त यत्रो भन्नुभयो, तर सहकारी पैसा पीडितले पैसा पाउनुपर्छ भन्ने चाहिँ भन्नु भएन, किन हो?
पाउनुपर्छ। हाम्रो पार्टीको जलेश्वरको बैठकमा सहकारीको पैसा के गर्नुपर्छ, सहकारीको पैसा उठाउनुपर्छ भनेर राज्यलाई यत्रो पेज बनाउन सक्ने हैसियत छ भनेपछि हुँदैन। हामी सहकारीको विरुद्धमा अझ हेर्नु नि, भोलि रवि लामिछाने सब कुरामा क्लियर भएर बाहिर आयो भने फेरि हाम्रो आन्दोलन सुरुवात हुन्छ। किन थाहा छ?
भनेको सहकारीको ठगीको आरोप लागेको व्यक्तिले सहकारीको पैसा उठाइदिन्छ भन्नुभयो होइन त?
सहकारीको पैसा 87 अर्ब रुपियाँको छानबिन गर्नको लागि 87 अर्ब रुपियाँलाई तत्काल दिए होइन भने घौरे ठ्याङ लाउँछु भन्ने हिसाबमा जनतासँग बहस हुन्छ। दिए दिन्छन्, नदिए भने 84मा संसदमा जान्छौँ, 2/3 बहुमत ल्याउँछौँ। हजुर, 2/3 बहुमत ल्याउँछौँ। ल्याइसकेपछि यिनीहरूलाई छ नि मर्ने बेला चारपाटा मोडेर थानकोट कटाउँछौँ, चारपाटा मोडेर थानकोट कटाउँछौँ, युवालाई थानकोट कटाउँछौँ।
चारपाटा मोडेर चारपटा पिस्नु भयो, चारपाटा।
यो बाटो सबै सरहरूले क्लियर गरिदिनुहोस्, बाटो सरहरूले।